यस जिल्लालाई सेवा प्रदान गर्दा 7वटा पालिकालाई सेवा दिँदै आएको छ र 7वटा पालिकालाई सेवा दिने क्रममा यस जिल्लामा जम्मा 33/11का 3वटा सब स्टेसनहरू छन्। हिले सब स्टेसन जसको क्यापेसिटी 8 MVA छ, त्यस्तै धनकुटा सब स्टेसन यसको क्यापेसिटी, यसमा दुईवटा पावर ट्रान्सफर्मर छ, 8 MVA र 3 MVA का जम्मा 11 MVA यहाँ क्यापेसिटी छ भने भेडेटारको 3 MVA छ। र हिले सब स्टेसनबाट जम्मा हाम्रो 4वटा 11 केभीको फिडरहरू सञ्चालित छ भने धनकुटाबाट पनि 4वटा छ। र भेडेटारमा हाल 15-20 दिन पहिला हामीले भेडेटार बजारलाई लक्षित गरी एउटा नयाँ फिडर पनि सञ्चालनमा ल्याएको छौँ र भेडेटारबाट हाल 3वटा फिडरहरू सञ्चालनमा रहेको छ भने जम्मा हाम्रो 11 केभी फिडर 11वटा सञ्चालनमा रहेको छ अहिले। र यस कार्यालयको र यस जिल्लाको मेन समस्या भनेको काठका पोलहरू 4000 भन्दा बढी यस जिल्लामा अहिले पनि छ र काठका पोलमा अहिले पनि 11,000का लाइनहरू सञ्चालित छ र यो सबै सम्पूर्ण जिल्लाकै काठको पोल फेर्नलाई करिब हामीलाई 18 करोडदेखि 20 करोड बजेटको आवश्यकता अहिले पनि छ। र अर्को एउटा मेन समस्या भनेको भेडेटारबाट जुन एउटा चौबिसे गाउँपालिका छ त्यसमा हाम्रो भेडेटारबाट सप्लाई फिड भइरहेको छ र त्यो फिडर लगभग 104 किलोमिटर लम्बाइ भएकोले पानी पर्दा हावाहुरी आउँदा अत्याधिक त्यहाँ लाइन डिस्टर्ब हुने गरेको छ र त्यसलाई लक्षित गरी हाल राजारानीमा एउटा नयाँ सब स्टेसनको निर्माण सम्पन्न भइसकेको छ। तर सब स्टेसनलाई फिड गर्ने 33 केभी लाइन अहिले पनि निर्माणको क्रममा छ र त्यहाँ केही स्थानीय विरोधहरू पनि रहेको छ। र त्यो 33 केभी लाइन निर्माण सम्पन्न भएपछि त्यहाँको पनि लाइनमा अलिक बढी सुधार हुने अपेक्षा गरिएको छ। दुईमा पहिला एउटा माइक्रो हाइड्रोबाट सेवा सञ्चालनमा थियो, त्यो अहिले बन्द हुने अवस्थामा छ र त्यहाँ 4वटा लोड सेन्टरको आवश्यकता थियो र हामीले 2वटा लोड सेन्टर पहिले बनाइसकेका थियौँ र गत आबमा हामीले यो बजेट माग्दा एलटी लाइनको दुईवटा लोड सेन्टरको एलटी लाइनको बजेट हामीलाई आयो, त्यो हामीले टेन्डर पनि गरिसकेका छौँ र सायद तिहार अगाडि त्यो सम्पन्न हुनेछ र अरू पनि दुईवटा लोड सेन्टर त्यहाँ बनाउनु पर्ने आवश्यकता देखिएको छ, त्यसको फाइल हामी केडीमा पठाउनेछौँ। र यो गत आबको 80-81को हाम्रो लस टार्गेट 7.6 थियो, हामीले त्योभन्दा पनि तल 5.05सम्म झार्न सफल भएका छौँ र कलेक्सन पनि गत आबको हाम्रो 99.98%को छ।
अनि कति साह्रो।